आज हामीले हार्ड डिस्कलाई पार्टिसन गर्न र हार्ड डिस्कको पार्टिसन गरेकोलाई रिमुभ कसरी गर्ने त्यसको बारेमा जान्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ है त। सुरुमा आफ्नो कम्प्युटर खोल्ने र दिस पिसीमा क्लिक गर्ने। डबल क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ जो मेरो हार्ड डिस्क सी मात्रै छ। यसमा अब मैले डी र ई थप्नुपर्ने हुन्छ र राइट क्लिक गरेर म्यानेजमा क्लिक गर्नुहोस्। This पिसीमा गएर राइट क्लिक गर्ने र म्यानेजमा क्लिक गर्ने। म्यानेजमा क्लिक गरिसकेपछि हजुरको एउटा यस्तो इन्टरफेस खुल्छ र यसमा स्टोरेजमा गएर डिस्क म्यानेजमेन्टमा क्लिक गर्ने र डिस्क म्यानेजमेन्टमा क्लिक गरेपछि यसरी देखाउँछ। मेरो सी मात्रै हार्ड डिस्क भएकोले अब यसलाई मैले डीमा पार्टिसन चेन्ज गर्नुपर्ने हुन्छ। मैले डी चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले के गर्छु, सीमा क्लिक गर्छु। यो चाहिँ मेरो धेरै ठुलो इन्टरफेस भएको छ ताकि दुईवटालाई सँगै हेर्नलाई कसरी बन्छ भनेर मैले यता साइडमा राखेँ यसलाई चाहिँ। अब चाहिँ हाम्रो सी छ, सीलाई पार्टिसन गर्नुपर्ने हुन्छ। सीबाट कसरी गराउने, त्यसो सीमा क्लिक गर्ने, राइट क्लिक गर्ने, सीमा राइट क्लिक गरेर स्ट्रिक भोल्युममा क्लिक गर्ने र एकछिन वेट गर्ने भन्छ। प्लिज वेट भनेको छ। यसलाई चाहिँ एकचोटि वेट गरिसकेपछि हजुरको एउटा यस्तो इन्टरफेस खुल्छ। अब हजुरले यहाँ चाहिँ नम्बर हाल्न सक्नुहुन्छ। मैले चाहिँ 10,000 हाने, 10,000 राखिसकेपछि 10 जिबी आउँछ मेरो। अनि यसमा क्लिक गरेँ नेक्स्टमा। नेक्स्ट क्लिक गरेपछि हेर्नुहोस् मेरो यो ब्ल्याकमा जो अगाडि निलो मात्र थियो अहिले ब्ल्याकमा थपिएको छ, 9.77 जिबी आएको छ। पुराको पुरा 10 जिबी चाहिँ आउँदैन। अब यस्तो आइसकेपछि अब हामीले यसलाई अझै देखाइरहेको छैन। हाम्रो हेर्नुहोस् यहाँ दिस पिसीमा हाम्रो ड्राइभमा देखाएको छैन डी। अब यसमा देखाउनलाई के गर्ने, यही ब्ल्याकमा जो ब्ल्याकमा आएको छ यसलाई राइट क्लिक गर्ने। मेरो आइसकेको छ। अब राइट क्लिक गरेर न्यूमा जाने र नेक्स्ट गर्ने र नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, नेक्स्ट। त्यहाँ चाहिँ हजुरको यहाँ डी छ, चुज गर्नुपर्ने हुन्छ। हजुरले कि नाम के राख्ने, मैले जी राखेँ। नेक्स्ट गर्ने, नेक्स्ट गरिदिने, फिनिस। अब चाहिँ मेरो अब देखाउँछ यसमा ड्राइभ। हेर्नुहोस् मेरो चाहिँ जी ड्राइभ आयो, नयाँ एउटा ड्राइभ बन्यो। अब चाहिँ यसरी हजुरले ड्राइभ राख्न सक्नुहुन्छ। अब यसलाई मेरो यो एउटा अर्को ब्ल्याक छ, यसलाई चाहिँ न्यू स्याम्पल भोल्युममा क्लिक गरेर मैले नेक्स्ट गरिदिएँ, नेक्स्ट गरिदिएँ। अनि यहाँ चाहिँ डी यहाँ कुन राख्ने, मैले चाहिँ डी नै राखेँ हार्ड डिस्कको नाम र नेक्स्ट नेक्स्ट गरिदिएँ र मेरो फिनिस गरिसके पछाडि यहाँ मेरो अर्को एउटा हार्ड डिस्क ड्राइभ बनेको छ। हेर्नुहोस् त, मेरो पहिले सी मात्रै थियो भने अहिले डी ड्राइभ बनेको छ र साथमा जी पनि बनेको छ। अब यसमा दुईवटामा डिलिट गर्नु पर्यो। मलाई चाहिँ न्यू भोल्युम जी चाहिँ ड्राइभ डी गर्नु पर्यो भने के गर्ने, जीमा यहाँ क्लिक गर्ने, कुन हो पहिला चुज गर्ने हजुरलाई सी डी र जीमा चुज गर्ने। चुज गरिसकेपछि हजुरले त्यसलाई राइट क्लिक गर्ने, डिलिट भोल्युममा क्लिक गर्ने र एस गरिदिने। यति गरिसकेपछि हजुरको एउटा ड्राइभ हटिसक्यो। हेर्नुहोस् मेरो अटोमेटिक ड्राइभ डी हटिसक्यो। अब मसँग सी र डी मात्रै छ। हजुरले यसै गरी ड्राइभहरू, हार्ड ड्राइभहरू बनाउनु पनि सक्नुहुन्छ, थप्न पनि सक्नुहुन्छ र डिलिट पनि गर्न सक्नुहुन्छ। र यति डिलिट गरिसकेपछि पनि भएन, अब यसलाई हामीले यो ब्ल्याकलाई पुरै तरिकाले हटाउनु छ भने के गर्ने, पहिला हामीले यो कुन ड्राइभदेखि बनाएको, डी ड्राइभबाट गराएको हो या ए ड्राइभदेखि गराएको भन्ने हुन्छ, सी ड्राइभदेखि गराएको भन्ने। हामीले त सी ड्राइभदेखि गराएको, त्यही भएर हामीले सी ड्राइभमा क्लिक गर्ने, राइट क्लिक गरेपछि यहाँ एक्सटेन्डेड भोल्युम आएको छ, एक्सटेन्डेड भोल्युममा क्लिक गरेर नेक्स्ट गरिदिने, नेक्स्ट गरिदिने अनि फिनिस गरिदिने। अब चाहिँ हाम्रो पुरै तरिकाबाट ब्ल्याक हटिसकेको छ। यसरी हजुरले ड्राइभहरू बनाउन पनि सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ। भिडियोलाई लास्टसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. हजुरको यो हार्ड डिस्कको यो नम्बर छ नि जुन, यो नम्बरमा अब कति नम्बर राख्ने भन्नु होला। यसमा चाहिँ हजुरले चाहिएअनुसार राख्न सक्नुहुन्छ। हजुरलाई ड्राइभ कति जिबीको चाहिएको छ, 10 जिबी, 20 जिबी, कति जिबीको चाहिएको छ त्यही अनुसार राख्न सक्नुहुन्छ। 10 जिबीको लागि 10,000, 20 जिबीको लागि 20,000, 30 जिबीको लागि 30,000, यसरी राखेर हजुरले चाहिए अनुसारको हार्ड ड्राइभ बनाउन सक्नुहुन्छ।